तत्त्व छ। आजसम्म नेपालमा योभन्दा अगाडि कहीँ पनि दुनियाँ डुलेर हेर्नुहोस् 8वटा भन्दा बढी इलिमेन्ट भएको डब्बा आइपुगेको छैन। र यो 8वटा भएको पनि आएको बल्ल एक वर्ष भयो नेपालमा। र योभन्दा तल अर्को 8 भन्दा तल 5वटा इन्ग्रिडियन्टको आएको छ। त्योभन्दा बाहेक उदाहरणको लागि 40 सर र श्रेष्ठ सरले बेच्ने साना साना पोकाहरू जुन दुईटा तिनवटा कम्पोजिसन मिलेर बनेका सप्लिमेन्टहरू मात्र बिक्री हुन्छ। अब यहाँ यसको अलिकति खाद्य तत्त्वको बारेमा भने यसमा आवश्यक पर्ने phosphorus, manganese, magnesium, sulphur, biotin, cobalt, nitrogen, हैन, vitamin A, vitamin B, vitamin B12, हैन, अनि लगायतका यी चिजहरू। अनि यसमा जडीबुटी पनि छ, शतावरी, जटामसी, जयन्तरी भन्ने यी लगायतका जति पनि मिश्रणहरू छन्, यी मिश्रणहरू यहाँहरूले आजसम्म एग्रोभेटमा किन्दाखेरि दुईटा अथवा तिनवटा मिसाएको वस्तुहरू मात्र किन्न पाउनु भएको छ। त्यो कारणले एउटा चिज बढी हुन जाँदा अर्को चिजको अभावले शरीरमा रोग लाग्छ भन्ने कुरा यहाँहरूलाई बारम्बार भन्न नपर्ला हो। हाम्रो शरीरलाई चाहिने तत्त्वहरू सबै मिसिएर आयो भने त्यो ब्यालेन्स हुन्छ, हैन। पशुमा पनि त्यही नै हो। तर कुनै चिज बढी आयो, म यो ठाउँमा आउँदै गर्दा उहाँहरू दुईजनाले एउटा कुरा निकाल्नु भयो, बडा रमाइलो आयो मलाई, जानेर नजानेर। राजमा खेतीको बारेमा उहाँले जानकारी दिलाउँदै हुनुहुन्थ्यो। राजमाको चाहिँ भुस चाहिँ गाईलाई खुवाएँ, अनि उहाँले चाहिँ एउटा के बाछी नै मऱ्यो भन्नुभयो, होइन, अनि फेरि के के भन्नुभयो।
मऱ्यो भन्नुभयो।
यथार्थ सत्य के थियो भने उहाँहरूले जानेर नजानेर भन्नुभएको, हामीले गाई भैँसी पाल्ने गरेका छौँ भने कुनै दिन हाम्रो घरबाट कार्तिके बोडीको झ्याङ प्रशस्त निस्क्यो, कुनै दिन मास टटाएर ढुटो निस्क्यो, कुनै दिन बोडीको निस्क्यो, कुनै दिन घिउसिमीको निस्क्यो। जति पनि दलहन बाली भन्छौँ हामी यसलाई, दलहन बाली अथवा कोसे बाली, कोसे बालीको हामीसँग घाँस अथवा भुस पर्याप्त भएको दिनमा हामीले कहिल्यै पनि आफ्नो गाई बस्तुलाई जस्तो अवस्थामा छ त्यस्तै पूर्ण रूपमा नदिउँ। यो सबैभन्दा ठुलो भुल हुन्छ जीवनमा। किन हुन्छ भन्दा त्यो बालीमा अत्यधिक मात्रामा प्रोटिन पाइन्छ। हामीसँग 4वटा झ्याङ चाहिँ कार्तिके बोडीको छ भने हामीले त्यसलाई 20 दिन पुऱ्याएर दिउँ थोरै थोरै, त्यो नै प्राप्त हुन्छ। आज अघाउन पर्यो भनेर सबै बोडीको झ्याङ नहाल्यौँ, हामीले त्यहाँनिर गल्ती नगरौँ। त्यो गर्दा हामीले गोठमा सधैँ सबै दिन सन्तुलित आहार हामीले खुवाउन सक्दैनौँ गाई भैँसीलाई। हाम्रो पो दाल चाहिँ एकपटक किनेर ल्याएर स्टक गऱ्यो भने बजारिया दाना कसैले खुवाउनु भएको छ? प्याकिङ बोरामा आएको?
दाना सबैले दाना अब यहाँ
मैले
अब सक्नुहुन्छ भने यहाँले नखुवाउनुहोस् है, यसलाई सहज विधि साथै दाना पनि बनाउन सकिन्छ। बजारिया दाना किन नखुवाउनुहोस्, फेरि सहकारीले बेच्ने त गरेको छैन नि सर,
दाना सबैले ल्याउने,
जाने त्यही हो।
दाना नबेचे त किसानले खटिहाल्नुहुन्छ।
ल सहकारीले चाँडै नै अब यो चाहिँ दाना आफै बनाउनु पर्यो।
म्याडम
सहकारीले बेच्दैन, माग गरेको खण्डमा हामीले ल्याइदिने हो।
माग गरेर ल्याउने हो, माग गरेर ल्याउने हो।
अब हामी सहजीकरण, अब त्यसमा राखिने गोबरहरू पनि सबै कम्पनीले किनेर राख्छ, त्यसमा लाग्ने प्लास्टिक पनि कम्पनीले किन्छ, त्यसको लेबर कस्ट, टेक्निसियन कस्ट सबै कम्पनीले तिर्छ र सबै खर्च कम्पनीले गर्ने। यहाँहरूको सहकार्य भनेको 4 लाख रुपियाँ इन्भेस्ट, 2 कट्ठा जग्गा र कहिलेकाहीँ हालेको पानीको मात्रै एउटा चाहिँ ऊ भएको हुँदाखेरि त्यहाँको चाहिँ लगानी लगाए अनुसार चाहिँ कम्पनीले राख्ने र कम्पनीले लिएर जाने चाहिँ प्रावधानमा छ। 2 वर्षको
त्यो 4 लाख मध्येमा किसानले के पायो त?
महिनाको 36,000 पायो, अन्तिममा 12 लाखको प्रोजेक्ट फ्रीमा पायो।
36,000 त थाहै छैन क्या तपाईँलाई।
ए त्यो मात्रै पायो। त्यो भएको मल चाहिँ उनीहरूले पाएन, मल चाहिँ
म
पेन्सन पाए, पेन्सन 2 वर्ष।
लग्यो है, मलको चाहिँ पाएन।
यसो हो, सुन्नु न, त्यो पनि हामीले अप्सन दिन सक्छौँ, हाम्रो परियोजनामा चाहिँ छैन।
मल त लाने उनीहरूले लाने भयो अरे, तपाईँले 36,000 दिनुभयो। मासिक 36,000, 2 वर्षमा 8,64,000 पाउने भयो।
तपाईँले म महिनाको 36,000 लिन्न, तपाईँ र हाम्रो
मुद्दतीमा राखेको पैसा जस्तो पाउनुभयो, त्यसरी बुझ्नु अब।
साझेदारी अनुसार चाहिँ हाम्रो 4 लाख लगानी हो। यसमा चाहिँ निस्केको मलको 3 भागको 1 भाग मलाई लियो भन्नु चाहिँ हामी दिन्छौँ फेरि। तर तपाईँले लिनुहुन्न कि 2 वर्षमा, किन लिनुहुन्न भन्दा तपाईँसँग मार्केट हुँदैन,
हुँदैन।
मार्केट हुँदैन।
तपाईँले ल्याब टेस्ट गर्न जानु सक्नु, तपाईँले ट्रेडमार्क लगाउनु हुँदैन, होइन हो।
अब व्यापार गर्ने तपाईँहरू हो, त्यही भएर
त्यही भएर हाम्रो उद्देश्य भनेको के भने 2 वर्षसम्म मजाले सिकाउँ, 2 वर्षपछि आफै क्यापेबल भएपछि नेपालमा प्रशस्त मल उत्पादन हुन्छ, हामीले छोडिदिने हो कि।
जग्गा उपलब्ध गराउनु पर्छ 2 कट्ठा। 2 कट्ठा जग्गा उपलब्ध गराउने, 4 लाख रुपियाँ लगानी गर्ने।
साह्रै महिनाको 36,000 आयो।
यहाँनिर चाहिँ के रहेछ, 25वटा ड्याङ हुन्छ होइन, त्यसको लागि हामीले
तपाईँको जमिन मिल्छ, मेरो मिल्दैन।
महिनाको 36,000 पनि पाइयो, लास्टमा फ्री पनि पाइयो,
कम्पनीलाई चाहिँ लगभग 20 लाख हाराहारी लाग्ने भयो।
त्यो फ्री पाइयो नि,
फ्री पाइयो, 12 लाख बराबरको चिज पाइयो।
हामीले चाहिँ 4 लाख जति हाले पुग्यो।
त्यो सिड फेर पाइयो, अनि त्यो पनि फ्री पाइन्छ भनौँ न।
एक युनिटको लागि 4 लाख हाल्नु पर्यो।
त्यो
लाख हाले बापत
गणौला
गडौला
मल उहाँहरूले भैँसीको मल के के चाहिन्छ, प्लास्टिक के के चाहिन्छ उहाँहरूले पठाउनुहुन्छ, सबै उहाँहरूले गर्नुहुन्छ।
एउटा सेटअप फ्री भनेको त्यो सेटअपभित्र लाग्ने 13 ट्रली गोबर, त्यो प्लास्टिक, त्यो प्रविधि अनि त्यो 750 केजी गणौला पाइयो,
हामीले चाहिँ बेला बेलामा पानी हालिदिनु पर्यो
अब फ्री पाइयो।
फ्री पाइयो त्यो सबै।
सुक्खा टाइममा है, उहाँहरूले खबर गर्नु होला, त्यो अनुसार हालिदिनु पर्यो।
तपाईँले लगाएको ठुलो मल रहेछ होइन सर?
त्यो मल पनि उहाँहरूले लानुहुन्छ, उत्पादन मल उहाँहरूले लानुहुन्छ, त्यो बापत हामीलाई महिनाको 36,000 दिनुहुन्छ।
अब यहाँहरूलाई म एउटा भएको घटना सुनाउन चाहेँ है, बडा मजाको छ, अलिकति जान्नु पनि पर्छ।
जसको
यहाँहरूसँग टाइम छैन, म 5 मिनट टाइम यहाँहरूको दिएँ। हाम्रो यहाँ नजिकै काउसतीबाट अलिकति अगाडि हसौरादेखि माथि जुकेपानी भन्ने ठाउँ छ। त्यो जुकेपानी भनेको आफैमा एउटा यस्तो भौगोलिक स्ट्रक्चर छ, 300-400 बिघा जग्गाको एउटा फाँट छ। त्यो फाँटमा कसैले पनि आलु, धान, गहुँ, मकै, कोदो, फापर खेती केही पनि गर्दैन। त्यो भित्र सम्पूर्ण चाहिँ आधुनिक तरकारी खेती गरिन्छ। त्यो समाजमा एकजना मित्रलाल तिवारी नाम गरेका व्यक्तित्व हुनुहुन्छ। उहाँ विगत 30 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो र 7 वर्ष अगाडि उहाँको रिटायरमेन्ट भयो र उहाँले पहिलो चरण एउटा अभियानको रूपमा कृषि खेतीमा उहाँले हात हाल्नुभयो र त्यो कृषि खेती उहाँले सुरुवात गरे पश्चात आजसम्मको अनुभवमा मेरो पहिलो बसाइमा उहाँले के भन्नुभयो भने बडा अचम्म लाग्यो, सर मैले 30 वर्ष शिक्षण पेसामा मैले चाहिँ काम गरेँ, त्यो जीवनमा मैले जम्मा एकपटक मात्र फुलको माला लगाएँ। अन्तिम दिन जुन दिन मलाई बिदाई गरियो त्यो दिन मलाई एउटा माला लगाइदिए समाजले। 30 वर्षमा मैले एउटा पनि माला लगाइनँ र 7 वर्ष अगाडिबाट म कृषि खेतीमा अगाडि बढेँ। आज मैले उस्तै पऱ्यो भने प्रत्येक महिना 7वटा माला लगाउँछु भन्नुभयो र उहाँ राष्ट्रपतिबाट सम्मानित सफल किसान पनि हो। र उहाँको एउटा नाम कसरी चिनिन्छ भने काली माटीमा जब इन्डियाको बेमौसमी तरकारीहरूको अभाव हुन्छ त्यति बेला मित्रलाल तिवारीले त्यो तरकारी पुर्याउँछन् भन्ने रूपमा पनि चिनिन्छ। उहाँहरूका हामी 2 महिना अगाडि जाँदाखेरि लगभग 1.5 हात लामा यत्र यत्र काँक्रा लटरम्म बारीमा फलिरहेको, जुन बेला काँक्रा कहीँ पनि देख्न पाइन्थेन। र उहाँले त्यो गण्डकी प्रदेशको नाताले उहाँले काँक्राको बिउ पनि उत्पादन गर्नुहुँदो रहेछ। 30 क्विन्टल त काँक्राको अचार मात्रै हाल्नु भएको रहेछ। त्यो मध्ये उहाँले चाहिँ 5 क्विन्टल अचार कसलाई दिनुभयो भन्दा अहिले तपाईँले राम्रोसित गरिरहेको उत्पादनभन्दा 25 देखि 25% 50% वृद्धि हुन्छ। दोस्रो वर्षमै समानान्तर अवस्थामा आउँछ, पहिलो वर्ष मात्रै कमी हुने हो।
एक सालमा कतिपटक हालिन्छ मल?
मल त प्रत्येक खेतीमा हाल्नु सक्नु।
जस्तो धानमा 40 किलो हाले पुग्यो।
अब अर्को कुरा रह्यो, तपाईँहरूलाई यो मल चाहिँ अब सुन्नुहोस्, तपाईँहरूले यो मल चाहिँ धेरै नै रसायन हालेको खेत हो भने 50 केजीको ठाउँमा 1 क्विन्टल हाले पनि फरक परेन, किन यसको साइड इफेक्ट रहँदैन, यसले खराब असर गर्दैन
जतिपल्ट खेती गर्यो उतिपल्ट राख्नु पऱ्यो नि त्यो मल त।
आयुर्वेदिक औषधि जस्तो हो।
है। बरु गोबर मल बरु तपाईँको नपाकेको रहेछ, काँचो रहेछ भने त्यहाँ रोगहरू लाग्ने, डढ्ने गार्ने हुनसक्छ। त्यसमा भएको मिथेन ग्यासले बारीलाई खाइदिन्छ, बालीलाई खाइदिन्छ।
किराहरू लाग्छ काँचो मलमा बारीमा।
तर यो भर्मी कम्पोस्ट चाहिँ तपाईँले हाल्ने मात्राभन्दा दोब्बर हाल्नुभयो भने पनि यसले कुनै क्षति चाहिँ गर्दैन, त्यो चाहिँ रहन्छ। र यसको सबैभन्दा राम्रो पक्ष भनेको आज तपाईँले 1 क्विन्टल हालेको ठाउँमा अर्को वर्ष हाल्ने भनेकै 90 केजी,
घटाउँदै जाने।
80, 70, 60 हुँदै आउने, पर्सेन्ट घटाउँदै आउने।
वर्षेनी घटाउने नि
यसको फाइदा भनेको
अर्ग्यानिकको मात्रै कम भएर विषादी बढी हाल्नु पर्यो हो, किराहरू बढी लाग्यो हो, विषादी पनि कम हाल्नु पर्यो
हो, त्यसले त यसले फाइदा देखियो, त्यही भएर
ए
त्यही त फाइदा त यही देखियो र
होइन। अब त्यो
अब
मल आएपछि अब
वर्षपछि उत्पादन राम्रो गर्छ भने त सस्तो पनि पर्ने भयो फेरि।
पर्यो
अब हामीले एकबार भैँसीको मल हाले पनि फेरि युरिया डिए पनि हाल्छ,
अगाडि ठुलो
परिहाल्यो,
हाल्छौँ
हाल्दैन?
हालिदिइहालिन्छ
हाम्रो केही
हाल्छौँ हाल्छौँ।
त।
छैन, जति पायो त्यति छर्दै हाल्यो। एक दुई त्यस्तो।
त्यसमा असर र परीक्षण भने मैले अस्ति त्यो बेला चाहिँ निस्केर पनि हाम्रै बोलिरहेको
अब संस्थालाई दिन्छ 25 बोरा, संस्थाले व्यक्तिलाई दिन्छ 20 केजी, त्यो 20 केजी छर्ने हो, फेरि अर्कोचोटि कहिले आउँछ फेरि छर्ने हो।
कहिले
20 केजी होला 10 केजी भने
थाहै छैन हामीलाई।
अहिले 10 केजी आएको माइती त्यो बेलामा चाहिँ 20 केजी आउँछ। सबै हिसाबले चाहिँ
20 रुपियाँ किलो भने त धेरै सस्तो पऱ्यो नि।
यहाँको यो
हो।
हजुर, पिनाले 40 रुपियाँ किलो छ, हो कि होइन?
उत्पादन गर्ने, गणौलाका ब्रिडिङ सेन्टरहरू सञ्चालन गर्ने अनि हाम्रा यहीँ नेपालमा रहेका बेरोजगार युवाहरूलाई तालिम दिएर यसको टेक्निकल पर्सनदेखि लिएर लेबर पनि ट्रेनिङयुक्त बनाउने हाम्रो योजना छ। 6 महिनाभित्र, 6 महिना पछाडि त हाम्रो एग्रिमेन्ट तोडिन्छ, त्यहाँ हामी डिपेन्डेन्ट, आफै इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यसो भएको हुँदाखेरि हाम्रो त्यो तयारी छ।